नेपाल, जहाँ विकास भइरहेको छ, तर चुनौतीहरू अझै पनि उस्तै छन्। सहरका गल्लीदेखि गाउँका झोलुङ्गे पुलसम्म निर्माण कार्य भइरहेका छन्। तर प्रश्न उठ्छ, के यी कार्यहरू दिगो, गुणस्तरीय र समयमै पूरा भइरहेका छन्? आजको भिडियोमा हामी हेर्छौँ नेपालमा इन्जिनियरिङ क्षेत्रको वर्तमान अवस्था, मुख्य समस्या र सुधारका उपायहरू। भिडियो अन्त्यसम्म हेर्नुहोस्। तपाईँ इन्जिनियर हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। करेन्ट इन्जिनियरिङ वर्क्स। नेपालमा हाल सडक निर्माण, झोलुङ्गे र आरसीसी पुल, भवनहरू, अफिस टावर, जलविद्युत आयोजना, सिँचाइ योजना। कोसिस भइरहेको छ, तर अधुरो सडक, बिग्रिएको पुल, धेरैजसो काम समयमै सकिँदैन, गुणस्तरहीन, बजेट बढी खर्च। मुख्य चुनौतीहरू र समस्या: बजेटको दुरुपयोग, प्राविधिक जनशक्ति अभाव, सुपरिवेक्षण कमजोर, राजनीतिक हस्तक्षेप। अब के गर्न सकिन्छ? समाधान: डिजिटल टुल्सको प्रयोग, दक्ष जनशक्ति विकास, हरित प्रविधिको प्रयोग, मोनिटरिङ सुधार, green and local innovation, smart construction, सौर्य ऊर्जा, पानी सङ्कलन प्रणाली, स्थानीय सामग्री प्रयोग। सब इन्जिनियर इन्जिनियरको भूमिका। साइटमा काम गरिरहेका इन्जिनियरहरू। इन्जिनियरहरूले गर्न सक्ने काम: BOQ, estimate, design, supervision, सामग्री परीक्षण। भविष्यमा के सम्भावना? भोलिको नेपाल, स्मार्ट सिटी, अर्थक्वेक प्रुफ भवन, क्वालिटी इन्फ्रास्ट्रक्चर, डिजिटल कन्स्ट्रक्सन। निष्कर्ष: नेपालमा समस्या त छन्, ढिलो आयोजना, कम गुणस्तर र जनशक्ति अभाव। तर समाधान पनि छ: इमान्दार इन्जिनियर, प्रविधिको प्रयोग र दृढ सोच। तपाईँ, म, हामी जस्ता इन्जिनियरहरू मिलेर देश बनाउने हो। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्न नबिर्सनुहोस्। कमेन्टमा तपाईँको विचार लेख्नुहोस् र यस्तै एजुकेसनल भिडियोका लागि च्यानल सब्सक्राइब गर्नुहोस्। भोलिको स्मार्ट नेपाल तपाईँ हामी सबैको प्रयासमा निर्भर छ। जय इन्जिनियरिङ, जय नेपाल।